राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको पत्रकारिता क्षेत्रले लोकतान्त्रिक आन्दोलनमा मात्र नभएर सामाजिक र आर्थिक रूपान्तरणमा समेत योगदान गर्दै आएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीको हिजो शीतलनिवासमा आयोजित स्वागत कार्यक्रममा राष्ट्रपति पौडेलले सो कुरा बताउनु भएको हो। उहाँले लोकतन्त्रको सुदृढीकरण र स्थायित्वमा पत्रकारहरूको मुख्य भूमिका हुनुपर्ने बताउँदै सोअनुसार आफ्नो कार्यक्षेत्रमा लाग्न समेत सुझाव दिनुभएको छ। उहाँले सूचना प्रविधिको तीव्र विकाससँगै समाचारको विषयवस्तु, संचार माध्यम र सूचना सम्प्रेषणमा आएको परिवर्तनले पाठकको सही सूचना पाउने चाहना पूरा गर्न सहज भएको समेत उल्लेख गर्नुभएको छ। तर सूचना प्राप्ति र सम्प्रेषणमा सजिलो भएसँगै छिटो सूचना दिने होडबाजीमा मिथ्या सूचना प्रवाह हुन सक्ने र त्यसले समाजलाई दिग्भ्रमित पार्न सक्ने खतरातर्फ आम सञ्चार माध्यमहरू सचेत हुनुपर्ने सुझाव समेत राष्ट्रपति पौडेलले दिनुभएको छ। उहाँले राज्यको चौथो अङ्गका रूपमा रहेको संचार माध्यमले स्वतन्त्र, निष्पक्ष र वस्तुनिष्ठ भएर व्यावसायिक धर्म निर्वाह गर्न समेत आग्रह गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पको धक्का आएपछि सबैलाई सतर्क रहन आग्रह गर्नुभएको छ। उहाँले आज बिहान सामाजिक सञ्जाल मार्फत हिजो आज विभिन्न भागमा ससाना भूकम्पका धक्का आइरहेको र सोबाट सबै सतर्क रहँदै सुरक्षित रहन समेत आग्रह गर्नुभएको छ। आज राष्ट्रिय भूकम्प मापन केन्द्रले बिहानको भूकम्प चीन केन्द्रबिन्दु भएर भूकम्प गएको जनाएको छ। बिहान 6 बजेर 50 मिनट जाँदा सिगात्सेबाट 35 किलोमिटर टाढा पर्ने दिन गाई क्षेत्र केन्द्रबिन्दु बनाएर उक्त भूकम्प गएको केन्द्रले जनाएको छ। भूकम्पको धक्का काठमाडौँसम्म महसुस भएको थियो। यस्तै अन्य जिल्लामा पनि महसुस भएको थियो। आज तीनवटा संसदीय समितिको बैठक सिंहदरबारमा बसिरहेको छ। बिहान 10 बजेदेखि बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा नेपाल वायुसेवा निगमको विमान सञ्चालन व्यवस्थापन तथा सेवा सञ्चालनका सम्बन्धमा छलफल भइरहेको बताइएको छ। त्यस्तै बिहान 11:30 बजेदेखि बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि दफावार छलफल भइरहेको जनाइएको छ। त्यस्तै बिहान 11 बजे नै बसेको विधायन व्यवस्थापन समितिको बैठकमा तिलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 माथि दफावार छलफल जारी रहेको बताइएको छ। गृहमन्त्री रमेश लेखकले कञ्चनपुरमा नेपाली भूमि भारतीयले भोगचलन गरिरहेको विषयमा सरकार गम्भीर रहेको बताउनु भएको छ। हिजो राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री लेखकले सो कुरा बताउनु भएको हो। बैठकमा एमाले सांसद रघुजी पन्त र कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले नेपाली भूमि भारतीयले भोगचलन गरिरहेको विषयमा गृहमन्त्री लेखकलाई ध्यान आकर्षण गराउनु भएको थियो। गृहमन्त्री लेखकले शुक्लाफाँट राष्ट्रिय निकुञ्जभित्रको जमिन भारतीयले उपभोग गरिरहेको विषयमा राज्य व्यवस्था समितिमा सांसदले प्रश्न उठाएपछि यो विषयमा सरकार जानकार रहेको र गम्भीरताका साथ लिएको बताउनु भएको हो।
नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ र यस किसिमले मित्र राष्ट्र भारतका नागरिकहरूले हाम्रो भूमिमा खेतीपाती गर्ने अथवा हाम्रो भूमि भोगचलन गर्ने कुरालाई कूटनीतिक माध्यमले यो समस्याको तत्काल समाधान गर्ने कुरामा सरकार अगाडि बढेको छ।
उहाँले भारतीय नागरिकले नेपालको जमिनमा खेतीपाती गरिरहेका छन् भन्ने धेरैतिरबाट जानकारी आएको बताउँदै सरकारले सो विषयको समाधान गर्न गम्भीर भएर कूटनीतिक माध्यमले प्रयास गरिरहेको बताउनु भएको छ। सरकार आफ्नो भूमि सिमानाको रक्षाका लागि गम्भीर रहेको समेत गृहमन्त्री लेखकले बताउनु भएको छ। यसैगरी प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा 92वटा उजुरी परेको बताइएको छ। सो बैठकमा सभापति रामहरि खतिवड़ाले 92वटा उजुरी परेकोमा 58वटा उजुरीहरू दर्ता गरिएको जानकारी दिनुभएको छ। उहाँले बाँकी 34वटा उजुरीहरू अध्ययनका क्रममा रहेको जानकारी दिनुभएको छ। उजुरीहरूको बारेमा अध्ययन गर्नका लागि उपसमिति गठन गरेर अघि बढ्ने सभापति खतिवड़ाको भनाइरहेको छ।
कतिपय चिठीबाट आएका, रजिस्टर गरेर आएका धेरै छन्। अरू 34वटा गरेर जम्मा 92वटा उजुरीहरू यस समितिमा रहेको जानकारी तपाईँहरूलाई मैले अगाडि नै गराइसकेँ। अब माननीय गृहमन्त्री यहाँ उपस्थित भएपछि केही कुराहरू हामी राख्छौँ। अब मान्य समितिमा छलफल गरेर नै कतिपय उजुरी हाम्रो कार्यक्षेत्रभित्र पर्छन्, कतिपय कार्यक्षेत्रभित्र पर्दैनन्, कतिपयले आशा गरेका हुँदा रहेछन्। हाम्रो यो समितिमा फेरि एउटा समितिमा चाहिँ के रहेछ भने समितिको यो हाम्रो नियमावलीमा यो चाहिँ 178 को जमा के उल्लेख गरिएको छ भने सर्वसाधारण प्राप्त उजुरीको सुनवाई गर्ने भनेर उल्लेख।
बैठकमा अधिकांश सांसदहरूले समितिमा प्राप्त उजुरीहरूको अध्ययन उपसमिति गठन गर्नुपर्ने धारणा राख्नु भएको छ। उपसमितिको प्रतिवेदनको आधारमा कार्यक्षेत्रमा पर्ने उजुरीहरूमा सुनवाई गर्नुपर्ने बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले आम नागरिकलाई औषधिमा कम खर्च हुने स्थिति निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। हिजो कान्ति बाल अस्पतालको 63औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सरकारले नागरिकलाई औषधिमा कम खर्च गर्ने स्थिति निर्माण गर्ने कोसिस गरिरहेको बताउँदै निकट भविष्यमा यो कार्य लागू गरिने बताउनु भएको छ। उहाँले कान्ति बाल अस्पतालका लागि अघिल्लो वर्ष 81 करोडको बजेट छुट्याइएको तर एआईए हुन नसकेर प्रक्रिया अघि बढ्न नसकेको भए पनि अब छिटै काम अघि बढ्ने बताउनु भएको छ। उहाँले बाल उपचारलाई सातै प्रदेशमा विस्तार गर्ने गरी सरकारले काम गरिरहेको समेत बताउनु भएको छ।
गुणस्तरीयताको पक्षबाट धेरै ठुलो समस्या हुन्छ भनेर भनिरहनु भएको छ। त्यो नहुने उपाय पनि त हुन सक्छ नि। त्यसैले आम नागरिकलाई औषधिमा कसरी कम खर्च हुने स्थिति निर्माण गर्न सकिन्छ त्यसको उपाय पनि हामीले खोज्ने कोसिस गरिरहेका छौँ। अब कान्तिको गएको वर्ष हाम्रो डाक्टर गोविन्द दाई आज मैले देखिनँ, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। पटक पटक म पनि आएर यहाँ हामीले मिटिङ गरेको हो, मन्त्रीज्यूहरूसँग पनि गएर कुराकानी गरेको हो। अघिल्लो वर्ष झन्डै 80-81 करोडको बजेट निर्माणका निम्ति यहाँ परेको छ। अब त्यो EIA हुन नसकेर त्यसको प्रक्रिया अगाडि बढ्न सकेको छैन।
मन्त्री पौडेलले कान्ति अस्पतालले काम गर्ने चिकित्सकहरूबाट नै अस्पतालमा परिवर्तन ल्याउन आवश्यक रहेको समेत बताउनु भएको छ। शिक्षा सुधारका लागि भन्दै काठमाडौँको माइतीघर मण्डलामा उभिएर विरोध जनाइरहेका नेत्र चापागाईलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले भेट गर्नुभएको छ। हिजो शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षा क्षेत्र सुधारका लागि सरकारलाई दबाब दिन उभिँदै आउनुभएका चापागाईसँग भेट गर्नुभएको हो। उहाँले ECD शिक्षकको योग्यता, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सुविधा, विद्यार्थीलाई दिइँदै आएको खाजा शुल्क वृद्धि लगायत 14 बुँदे मागसहित उहाँले प्रदर्शन गर्दै आउनुभएको थियो।
तहबीच सरकारको तीनटा तहबीचको समन्वय र सहकार्यले मात्रै हामीले शिक्षा सुधार गर्न सक्छौँ भन्ने कुराको प्रतिबद्धता त्यो ऐनमा छ। दोस्रो कुरा त्यसले के भन्छ भन्दाखेरि तपाईँ त्यो मात्रै भन्दैन, अर्को कुरा के भन्छ, निजी संस्थाको विद्यालयहरूले छात्रवृत्ति दिनुपर्छ। त्यो 500 विद्यार्थी छ भने 10%, त्योभन्दा माथि 800 छ भने 12, त्योभन्दा माथि 1000बाट माथि छ भने 15 भन्ने कुरा गर्छ। जुन कुरा अब आउने सेसनमा हामी परिपत्र गरेर जाने भनेर हामीले त्यो अनिवार्य निःशुल्क शिक्षा ऐनको कार्यान्वयनका लागि त्यसको खाका बनाइसकेका छौँ। तेस्रो कुरा भनेको त्यो हिँड्ने जुन अवस्था छ त्यसलाई अन्त्य गर्नुपर्छ। हरेक पालिकासँग शिक्षा योजना हुनुपर्यो, शिक्षा कोष हुनुपर्यो। त्यो कोषमा नै सङ्घ र प्रदेशले लगानी कति कति गर्ने भन्ने कुराको सुनिश्चिततासहित लगानी गर्नुपर्यो कोषमा, र त्यो कोष सञ्चालनको एउटा कार्यविधि बनाएर हामीले स्थानीय पालिकालाई नै काम गर्न स्वतन्त्र ढङ्गले गर्न दिने गरी हामी गयौँ भने हामीले धेरै शिक्षा सुधार गर्न सक्छौँ।
गत जेठमा उहाँले काठमाडौँको माइती घरमै 19 दिनसम्म उभिएर आन्दोलन गर्नुभएको थियो। तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले उहाँको माग पूरा गर्ने आश्वासन दिनुभएको थियो, तर माग सम्बोधन नभएपछि उहाँले फेरि उभिएर आन्दोलन थाल्नु भएको थियो। उहाँलाई शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अम्बर बहादुर थापाले समेत भेट गर्नुभएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले सरकारको नेतृत्व एमाले नै गरिरहेको हुँदा जारी केन्द्रीय कमिटी बैठकले सरकारलाई प्रभावकारी काम गर्न थप दिशानिर्देश गर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सो निर्देशन गरेको बताउनु भएको हो। उहाँले पार्टीलाई संगठित बनाउँदै वैचारिक तथा राजनीतिक ढंगले सुव्यवस्थित बनाउन कार्यदिशा निश्चित गर्ने समेत बताउनु भएको छ। उहाँले संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने कानूनहरू बनाउँदै सुशासन कायम गर्ने दिशामा अगाडि बढिरहेको समेत बताउनु भएको छ। सरकारले विधेयक र कानूनहरू बनाउन तथा आर्थिक लगानीको कुरामा जोड दिन कार्यदलहरू बनाएको उल्लेख गर्दै उहाँले कार्यदलहरूको सुझावका आधारमा अघि बढ्ने समेत बताउनु भएको छ।
बनाउने, सुसङ्गठित बनाउने, वैचारिक राजनीतिक ढङ्गले सुव्यवस्थित बनाउने ढङ्गले नै आगामी कार्यदिशाहरू निश्चित हुन्छ यो बैठकबाट। सरकारमा हामी छौँ, नेतृत्व गरिरहेका छौँ। सरकारको कामलाई अझ प्रभावकारी बनाउनुपर्छ भनेर प्रतिवेदनमै छ। त्यसमा प्रतिवेदन प्रस्तोता अध्यक्ष कमरेडले पनि अझै प्रभावकारी भएन भनेर स्वयं उहाँले भन्नुभएको छ। भनेपछि यो बैठकले सरकारलाई समेत थप दिशानिर्देशन गर्छ।
सोही दलका केन्द्रीय कमिटी सदस्य भानुभक्त ढकालले पार्टी नेतृत्वको बारेमा कुनै पनि विवाद नरहेको बताउनु भएको छ। उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने विषयमा केही कुरा नसुनेको उल्लेख गर्दै आत्मसन्तुष्टिका लागि हल्ला फैलाइएको आरोप समेत लगाउनु भएको छ। उहाँले नेतृत्वको बारेमा पार्टीमा कुनै विवाद नरहेको र यस विषयले केन्द्रीय कमिटीमा प्रवेश समेत नपाएको स्पष्ट पार्नु भएको छ।
अब अहिले हाम्रो महाधिवेशन पनि छैन, किनभने अहिले हामी स्मुथली पार्टी ड्राइभ गरिराखेका छौँ। अब बेस सिजनमा बिना तुकका कुरा गरेर कतिपय मान्छेहरूलाई सन्तुष्टि लाग्छ, त्यो आफ्नो सन्तुष्टिको लागि कतिपय मान्छेहरूले खपत गरेका छन्। कतिपय कामचोरहरूले कामबाट बच्नका निम्ति विभिन्न खालका छारीहरू पाए हुन्थ्यो भन्ने हिसाबले आफ्नो अयोग्यता छाप्नको निम्ति यो काम गरिएको छ।
नेकपा
सोही दलका केन्द्रीय कमिटी सदस्य विशाल भट्टराईले 2084 को निर्वाचनपछि एमालेलाई निर्णायक राष्ट्र शक्ति बनाउने योजनाका साथ अघि बढिरहेको बताउनु भएको छ।
भन्ने योजना राष्ट्रिय शक्ति हो। अनवरत रूपमा यो एउटा बलियो राष्ट्रिय शक्तिको रूपमा रहँदै आएको छ। तर अब हामीले 84 पछि मुलुकमा नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनु पर्छ भन्ने योजनाका साथ हामी अघि बढेको हुनाले त्यसैलाई बल पुग्ने गरी पार्टीमा अनुशासन कायम गर्ने कुरा, पार्टीमा विधि स्थापित गर्ने कुरा र पार्टीले चाहिँ आगामी दिनमा तय गरेका कार्यक्रमहरूलाई ग्रासरुटसम्म पुर्याउने कुरा, मुख्य गरी तिनै कुराहरू चाहिँ स्ट्रङली भित्र उठेका छन् र त्यो।
जारी एमाले केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम आज पनि जारी रहेको सो दलले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेताहरूले पार्टीका नेता कार्यकर्ताहरू श्रम र उत्पादनमा जोडिनुपर्ने प्रस्ताव गरेको बताइएको छ। हिजोको केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूले अध्यक्षसहित सबै नेता कार्यकर्ताहरू श्रम र उत्पादनमा जोडिनुपर्ने प्रस्ताव गरेको बताइएको छ। पार्टी अध्यक्ष पनि महिनामा 3 पटक श्रम र उत्पादनमा जोडिनुपर्ने प्रस्ताव राखिएको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले बताउनु भएको छ। उहाँले दण्डहीनताको अन्त्य गर्नुपर्ने, काठ अभियान चलाउनु पर्ने र विभाग प्रभावकारी बनाउने, सडक र सदनलाई जोड्ने नीति अनुसार प्रभावकारी बनाउने बारेमा नेताहरूले आवाज उठाएको बताउनु भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदन वैज्ञानिक, वस्तुवादी, यथार्थपरक रहेको नेताहरूको जानकारी दिनुभएको छ।
स्पष्ट विचार, राजनीतिक दृष्टिकोणको स्पष्टतासहित अगाडि बढ्नुपर्छ भन्ने सबैको भनाइ छ। अनि हाम्रो जीवनशैली खुला पुस्तकको पाना जस्तो हुनुपर्छ, पारदर्शी हुनुपर्छ र एउटा उच्च नैतिक चरित्र र एउटा सबैको विश्वास जित्ने खालको हुनुपर्छ भन्ने सबैको भनाइमा आएको छ। अर्को महत्त्वपूर्ण कुरा, अध्यक्षसहित सबै नेता कार्यकर्ताहरू श्रम र उत्पादनमा जोडिनुपर्छ। कम्तीमा पनि भनौँ न महिनामा 3 पल्ट अध्यक्ष पनि जोडिनुपर्छ भन्ने छ। अनि सबैको के छ भने दण्डहीनताको अन्त्य गरिनुपर्छ भन्ने छ।
सो बैठकमा नेताहरूले स्थानीय तहलाई अधिकार दिनुपर्ने कुरामा समेत आवाज उठाएको उहाँले बताउनु भएको छ। सप्तरीको राजगढ गाउँपालिका 3 जौहरामा सोमबार नेपाली कांग्रेस परित्याग गरी 2 दर्जन भन्दा बढी कार्यकर्ता जसपा नेपाल प्रवेश गरेका छन्। जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियान अन्तर्गत जौहरा चोकमा वडा नम्बर 3 समितिद्वारा आयोजित कार्यक्रममा उपेन्द्र नारायण यादवको नेतृत्वमा 2 दर्जन भन्दा बढी नेपाली कांग्रेसका कार्यकर्ता जसपा नेपालमा प्रवेश गरेका राजगढ गाउँपालिकाका जसपा अध्यक्ष रमिला देवी शाहले बताउनु भएको छ। प्रवेश गर्नेमा स्थानीय राजनीतिक कार्यकर्ता आनन्द शाह, तेजु सदाए, हरिराम मण्डल सहित 26 जना युवाहरू रहेको जनाइएको छ। कार्यक्रम सञ्चालन भने गाउँपालिकाका कोषाध्यक्ष रघुनन्दन पण्डितले गर्नुभएको थियो। सो कार्यक्रममा जसपा प्रवेश गरेका कार्यकर्ताहरूलाई वडा नम्बर 3 का अध्यक्ष विश्वेश्वर यादव, केन्द्रीय सचिव शैलेन्द्र प्रसाद शाह, केन्द्रीय सदस्य एवं राजगढ गाउँपालिकाकी प्रमुख अभियन्ता रमिला देवी शाह, केन्द्रीय सदस्य एवं पूर्व प्रदेश सांसद विदेश्वर प्रसाद यादव विक्की लगायतले संयुक्त रूपमा पार्टी सदस्यता प्रदान गरी माला टीका लगाएर नवप्रवेशीका नेता कार्यकर्ताहरूलाई स्वागत गर्नुभएको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले हिजो ललितपुरको सादोबाटो स्थित एक अवैध कल सेन्टरबाट छापा हानेर 53 जनालाई पक्राउ गरेको छ। सो छापाबाट पक्राउ पर्ने मध्ये 2 जना भारतीय नागरिक रहेको र अरू नेपाली रहेको सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी दीपक थापाले जानकारी दिनुभएको छ। उनीहरूको साथबाट 85वटा ल्यापटपका साथै 82वटा मोबाइल बरामद भएको समेत एआईजी थापाले बताउनु भएको छ। पक्राउ परेका व्यक्तिहरूले सादोबाटोमा कल सेन्टर चलाएर अनलाइन जुवा लगायत अवैध गतिविधि गरिरहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको उहाँले बताउनु भएको छ। उनीहरूलाई आज म्याद थप गरी थप अनुसन्धान गरिने सीआईबीले जनाएको छ। धनकुटाको 6 थरजोरपाटी गाउँपालिका 6 स्थित सिधुवा बजारबाट प्रहरीले खैरो हिरोइनसहित 4 जनालाई पक्राउ गरेको छ। 6 थरजोरपाटी गाउँपालिका 6 स्थित सिधुवा बजारमा चेक जाँचका क्रममा 2 जनाको साथबाट लागु औषध बरामद गरेको प्रहरीले जनाएको छ। धनकुटाबाट बस पार्कतर्फ जाँदै गरेको 26 प 9290 नम्बरको मोटरसाइकलमा सवार तेह्रथुम लालीगुराँस नगरपालिका 2 का 32 वर्षीय विकास श्रेष्ठ र तेह्रथुम मछ्याइम गाउँपालिका 6 थाम्ब्रेनका 26 वर्षीय राजीव सम्ब्राहाम्फेको साथबाट 210 मिलिग्राम खैरो हिरोइन बरामद भएको प्रहरीले जनाएको छ। सोधपुछका क्रममा उनीहरूले उक्त लागु औषध धनकुटा नगरपालिका 1 हिले सिरा निवासी 25 वर्षीय केवल तामाङ र 28 वर्षीय सुजन तामाङबाट खरिद गरेको खुलाएका थिए। प्रहरीले हिलेका दिलबहादुर लिम्बीको भान्सा कोठाबाट केवल र सुजन तामाङको साथबाट थप 80 मिलिग्राम खैरो हिरोइन बरामद गरेको जनाएको छ। प्रहरीले मोटरसाइकल सहित 4 जनालाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय धनकुटामा राखेर अनुसन्धान गरिरहेको छ। बरामद लागु औषधको कुल परिमाण प्लास्टिक सहित 290 मिलिग्राम रहेको धनकुटा प्रहरी प्रमुख श्यामसिंह चौधरीले जानकारी दिनुभएको छ। देशमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेका कारण मौसम बदली हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने जनाएको छ। गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भागका केही स्थान तथा मधेस, लुम्बिनी तथा कर्णाली प्रदेशका एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको उल्लेख गरेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थान तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। अब अर्थ समाचार। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बजारमा फिजाइएका भ्रमहरू चिर्न सहकारीहरूले आफूहरू ठिक अवस्थामा रहेको सन्देश दिन जरुरी रहेको बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री अधिकारीले सो कुरा बताउनु भएको हो। उहाँले सहकारीबारे फैलाइएका हल्लाहरू मिथ्या मात्र हो भन्ने आधारमा अघि बढ्न जरुरी रहेको समेत बताउनु भएको छ। भ्रम चिर्न सहकारीहरूले जनताको समस्या समाधान हुने गरी कृषिमा आधारित र जनताको जीवनस्तर उकास्ने काम गर्नुपर्ने आवश्यकता रहेको समेत उहाँले बताउनु भएको छ। उहाँले छिमेकी मुलुकहरूले कृषिमा गरेको कामको अनुसरण गरेर अघि बढ्न जरुरी रहेको बताउनु भएको छ।
सन्देश दियो भने कसैका भ्रमले केही गर्दैन। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। यो साना किसान कृषि सहकारी संस्थाको सदस्य म पनि हो।
त्यही किसिमले बुझ्नु पर्यो, व्यवहारमा ल्याउनेले पनि त्यही किसिमले ल्याउनु पर्यो। अहिले सहकारीहरू सबै एउटै प्रवृत्तिका हुन्, एउटै खाले हुन्, यी सहकारी ठिक छैनन्, अब सहकारी नै चाहिन्न भन्ने एउटा तब्का छ। तिनीहरूलाई च्यालेन्ज गर्नको निम्ति र सहकारी ठिक छन्, वास्तविक जनतासँग आधारित, कृषिमा आधारित र भोलि जनताको जीवनस्तर उकास्ने ठाउँ भनेको सहकारी हो। किनभने हामी त्यही सहकारीमा बचत जम्मा गरेका हुन्छौँ, त्यही बचत परिचालन गर्छौँ, त्यहीँबाट आफूलाई चाहिएको बेला लिन्छौँ अनि व्यवसाय निर्माण गर्छौँ, व्यवसाय सञ्चालन गर्छौँ, कुटीर पेसाहरू सञ्चालन गर्छौँ।
उहाँले सहकारी क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नका लागि सरकारको मुख मात्र ताक्ने नभई सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्न आग्रह समेत गर्नुभएको छ। आम नेपाली चीनको तिब्बत स्वायत्त क्षेत्रको दिङ्गे काउन्टीमा गएको 7 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 36 पुगेको छ भने 38 भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। चिनिया समाचार संस्था सीजीटीएसका अनुसार यो समाचार तयार पारुन्जेलसम्म मृत्यु हुनेको संख्या 36 पुगेको र थप विवरण आउने क्रममा रहेको जनाएको छ। आज बिहान नेपाली समयअनुसार 6:50 चीनको जिन्जाङ प्रान्तको सिगात्से स्थित दिङ्गे गाउँमा केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प गएको थियो। भूकम्पको धक्का नेपालमा समेत महसुस गरिएको थियो। नेपालको भूकम्प मापन केन्द्रले 7 म्याग्निच्युडको भूकम्प गएको रेकर्ड राखे पनि चीनको भूकम्प नेटवर्क केन्द्रले 6.8 म्याग्निच्युडको तीव्रता मापन गरेको छ। यो भूकम्प 10 किलोमिटर गहिराईसम्म रहेको उल्लेख गरिएको छ। चिनिया समाचार सञ्चार माध्यमहरूका अनुसार चीनको चाङसो क्षेत्रका गाउँमा घरहरू भत्किएको उल्लेख गरेका छन्। अब खेल समाचार। एन्फा महिला लिग फुटबलमा सशस्त्र प्रहरी बलको एफपीएफ क्लबले स्याङ्जाको वालिङ नगरपालिकालाई फराकिलो अन्तरले हराएको छ। एन्फा कम्प्लेक्स मैदान सादो बाटोमा हिजो भएको खेलमा एफपीएफले वालिङलाई 9 गोलले हराएको हो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको एन्फा महिला लिगको पहिलो चरणपछि 5वटा टोली सुपर फाइभमा पुगेका छन्। एन्फा महिला लिगमा 10वटा टोली सहभागी थिए। अन्तिम चरण आउँदो माघ 16 गतेसम्म चल्नेछ। दोस्रो चरणको सुपर फाइभमा एफएफ र वालिङ सहित Tribhuvan army club, Nepal police club र बागमती युथ क्लब पुगेका छन्। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।